नमस्कार, म अधिवक्ता पुष्पराज पौडेल।
नमस्कार।
नेपालमा सद्यौंदेखि न्यायको प्राप्तिका लागि धेरै लडाईँहरू लड्दै आइरहेका छन्, तर पनि के भनिन्छ भने कसैलाई ऐन कसैलाई चैन। त्यस्तै यहाँ रौतहट जिल्लामा 2064 सालको निर्वाचनमा निर्वाचनको उम्मेदवारले आफ्नो प्रचार प्रसारको क्रममा विपक्षीलाई तर्साउने उद्देश्यबाट बम निर्माण गर्ने क्रममा 2064 साल चैत्र 26 गतेका दिन एउटा उम्मेदवारको प्रचार प्रसार गर्ने घरमा बम ब्लास्ट हुन्छ र त्यो बम ब्लास्ट हुँदाखेरिको अवस्थामा त्यहाँ 2 जना नेपाली नागरिक र 20 जना भन्दा बढी भारतीय नागरिकहरू बम बनाउनको लागि क्रियाशील थिए। त्यसमा त्यो बम ब्लास्ट हुँदाखेरि 4-5 जना मान्छेहरू घटनास्थलमै मृत्यु भएको थियो भने केही व्यक्तिहरू मरणासन्न अवस्थामा थिए भने केही व्यक्तिहरू घाइते भएका थिए। ती घाइतेहरूले ती मरणासन्न व्यक्तिहरूलाई बचाउनुपर्छ भन्ने आवाज र माग गर्दाखेरिको अवस्थामा ती सम्पूर्ण व्यक्तिहरूलाई जिउँदै इँटा भट्टामा जलाइयो। इँटा भट्टामा जलाइसकेपछि त्यो घटनाको त्यही तत्कालै अवस्थामा एक कान दुई कान मैदान हुँदै अवस्था गरेर त्यो घटना सार्वजनिक भयो र सार्वजनिक भइसकेपछि त्यसमा पीडित नेपाली 2 जना जसका छोराहरूको त्यो घटनामा परी असामयिक निधन भएको थिए, उहाँहरूको बुवा र आमा रुक्सना खातुन र नानसिंह राजपुतले त्यो घटना घटाउने उम्मेद्वारका विरुद्धमा जिल्ला प्रहरी कार्यालय रौतहटमा जारी दरखास्त लिएर जानुहुन्छ, तर त्यहाँ जारी दरखास्त दर्ता गरिन्न। दर्ता नगरिसकेपछि उहाँहरूले नेपाल बार एसोसिएसन रौतहट जिल्ला शाखाको सहयोगमा हुलाकबाट जारी दरखास्त दर्ता गर्नुहुन्छ र त्यो जारी दरखास्त दर्ता गरिसकेपछि अनुसन्धानको नाममा दोषीलाई उन्मुक्ति दिने प्रयास गरिन्छ र दोषीहरूलाई कानुनको कटघरामा ल्याउनको सट्टा उहाँहरूको जुन अभियोग थियो त्यो अभियोग चल्न नसक्ने भनेर जिल्ला सरकारी वकिल कार्यालय रौतहटले एउटा निर्णय गर्छ मुद्दा नचलाउने भनेर। त्यो निर्णयलाई तत्कालीन पुनरावेदन उच्च सरकारी वकिल कार्यालयले सदर गर्दै महान्यायाधिवक्ता कार्यालयबाट त्यसलाई सदर गरिन्छ 2065 साल असार 30 गतेका दिन। र त्यो मुद्दा नचलाउने निर्णय उप यी पीडितका बुबा आमाहरू सर्वोच्च अदालतको ढोका ढकढकाउन आउनुहुन्छ र ढोका ढकढकाइसकेपछि उत्प्रेषणयुक्त परमादेशको माग गरेर आएको उक्त निवेदनमा त्यो घटनाका दोषीहरूलाई कारवाही गर्नुपर्छ र त्यो कारवाही गर्ने क्रममा पुनः गम्भीर रूपले अनुसन्धान गरेर कानुन बमोजिम अभियोग दर्ता गर्नु भनेर 2059 साल जेठ 16 गतेका दिन सम्मानित सर्वोच्च अदालतबाट उत्प्रेषणयुक्त परमादेशको आदेश जारी हुन्छ र सँगसँगै महान्यायाधिवक्ता कार्यालयलाई निर्देशनात्मक आदेश जारी भएको थियो। 2069 साल जेठ 16 गते भएको उक्त आदेश कार्यान्वयन नभइसकेपछि 2072 साल जेठ 18 गतेका दिन सोही सम्मानित जिल्ला अदालतमा म आफूले अदालतको त्यो निर्णय कार्यान्वयन हुनुपर्छ, त्यो आदेश कार्यान्वयन हुनुपर्छ भन्ने अभिप्रायबाट र एउटा कानुनको विद्यार्थी भएको नाताले र एउटा सामाजिक अभियन्ताको एउटा जिम्मेवारीलाई पुरा गर्दै यी त्यो घटनालाई पुनः गम्भीर रूपले अनुसन्धान गर्नको लागि विपक्षीहरू जिल्ला सरकारी वकिल कार्यालय, जिल्ला प्रहरी कार्यालय र महान्यायाधिवक्ता कार्यालयलाई विपक्षी बनाएर अदालतको अवहेलनाको मुद्दा दायर गरेको थियो र त्यो दायर गरेको मुद्दामा विभिन्न पटक फैसला कार्यान्वयन निर्देशनालय जो सर्वोच्च अदालतको एउटा अभिन्न अङ्ग हो, त्यो अभिन्न अङ्गले 2072 साल माघ 28 गतेदेखि 2075 सालको वैशाखको 8 गतेसम्म, 75 साल चैतको 8 गतेसम्म विभिन्न पटक त्यो फैसला कार्यान्वयन गर्नु, गम्भीर प्रकृति गम्भीर तरिकाबाट मुद्दाको अनुसन्धान गर्नु भनेर पटक पटक ताकेता पत्र पठाउँदाखेरि पनि अनुसन्धान गरिएन, दोषीलाई उन्मुक्ति दिन प्रयास गरियो। यो घटना जुन आपराधिक घटना थियो त्यसलाई राजनीतिक रङ दिइयो र यो क्रिमिनलाइज पोलिटिसियनमा हाल्न खोजियो। यसले कुरा के देखाउँछ भनेदेखि नेपालमा यदि राजनीतिक शक्तिको आडबाट कुनै घटना घटाइन्छ, कुनै गम्भीर मानव अधिकारको गम्भीर प्रकृतिका उल्लङ्घनका घटना घटाइन्छन् भने पनि त्यस्तो अवस्थामा राज्य र प्रहरी प्रशासनले चुप्लाएर बस्ने, मुख दर्शन भएर बस्ने र शक्तिको आडमा दोषीहरू सधैँ उन्मुक्ति पाइरहने हो भने कानुनी शासन कहाँ रहन्छ भन्ने हेतुबाट हालेको त्यो मुद्दामा सम्मानित सर्वोच्च अदालतबाट मिति 2076 साल असार 6 गतेका दिन, आज ठ्याक्कै 2 महिना भयो, त्यसमा के आदेश गरियो भने यो मुद्दाको पुनः अनुसन्धान गर्नुपर्छ र त्यो अनुसन्धानको प्रत्येक महिनामा के कस्तो त्यसमा प्रगति भइरहेको छ त्यो प्रगतिको जानकारी सम्मानित सर्वोच्च अदालतलाई पठाउनुपर्छ भनेर गरेको आज आदेश 2 महिना भइसक्दा पनि त्यो आदेश कार्यान्वयन भएको अवस्था छैन। अब यसरी आदेश कार्यान्वयन नहुनु भनेको संविधानले दिएको मौलिक अधिकार, जो पीडितको न्याय प्राप्त गर्ने अधिकार छ, त्यो अधिकारबाट वञ्चित त भएको छ नै, सँगसँगै नेपालको संविधानले दिएका अड्डा अदालतले गरेका आदेशहरू सबैले पालना गर्नुपर्छ भन्ने त्यो आदेशलाई पनि एक किसिमले उल्लङ्घन गरिएको छ। यसले गर्दाखेरि कानुनको शासनमा ब्रेक लाग्ने हुनाले यसमा चाहिँ तुरुन्त अनुसन्धान गर्नुपर्छ भन्ने मेरो माग रहेको छ। केही कुराहरू हाम्रो पीडितको तर्फबाट पनि बोल्दै हुनुहुन्छ।
2064 सालको संविधान सभाको चुनावमा मेरो छोरालाई प्रचार गर्नको लागि बोलाएर लाएको थियो। त्यो 2064 साल चैत 26 गते बम शेख इद्रिसको खरिहानको घरमा, गोठको घरमा बम बनाएर थन्किआएको थियो। त्यो बम ब्लास्ट भयो। त्यसपछि त्यो मेरो छोरा र अरूजना बाहिर बसेको थियो। त्यो दिवालमा प्वाल बमबाट प्वाल भएर त्यसको छारा त्यसलाई लाग्यो। त्यो ज्यादा घाइते थिएन, त्यसलाई अलि छटपटाहट थियो। त्यसलाई के भन्छ निसाको इन्जेक्सन दिएर बेहोस गरेर सबैलाई बोरामा हालेर त्यसको हातको त्यो चिम्नीको प्वालमा न पस्त थियो, त्यो त्यसको सबै पाखुरा उखुरा काटेर त्यो बोरामा हालेर चिम्नी भाटाको प्वालमा हालिदियो। अब त्यो 64 सालको अहिले 10-12 वर्ष भयो। 10-12 वर्षमा मलाई कुनै पनि न्याय मिलेन। अब मेरो उमेर 79 वर्ष भयो, अब कहिले म न्याय पाउँछु? अब यो राजनीतिकरण भइरहेको छ, त्यो दमङ मान्छे छ। मैले दुईजनाले जाहेरी दिए, एकजना रुक्साना खातुनलाई मारिदियो। म माथि पनि यताउतिबाट धाक धम्की आइरहेको छ। मलाई पनि अब के हुन्छ यो पनि मुस्किलै छ। अब न्याय पाउनका लागि त सर्वोच्च अदालत कहाँ कहाँ मैले दौडेँ, वकिल साहब र बार एसोसिएसनको वकिल साहब, मानव अधिकार इन्सेख यस्ता यहाँहरूले पनि धेरै कानुनी मद्दत गर्नुभयो, तर अहिलेसम्म न्याय मैले पाएको छैन। अब भविष्यमा के हुन्छ अब यो त अब म त भन्न सक्दैन, तर न्याय पाउनका लागि यो सरकारसँग पनि म अनुरोध गर्छु कि अब देशमा हामी जस्तो निमुख जनतालाई न्याय पाइरहेको छैन। यो कस्तो कानुन हो, कस्तो देश हो? अब यही म भन्छु, अरू म के भन्नु यही भनेर।
यसमा के भन्छ भनेदेखि तपाईँलाई उहाँ एउटा पीडित व्यक्ति, पीडित जसको छोरा र उहाँ सँगसँगै एउटा रुक्साना खातुनको छोरा, दुईजना नेपाली थिए। मैले पनि यहाँहरूसँग निवेदन गरेँ, त्यो दुवैजनालाई मार्दाखेरिको अवस्थामा उहाँहरू दुवैजनाले जाहेरी दिनुभयो। जाहेरी दिँदाखेरि उहाँसँगै जाहेरी दिने व्यक्ति जो रुक्साना खातुन हुनुहुन्थ्यो उहाँलाई पनि फेरि पछि गोली हानेर हत्या गरियो। हत्या गरिसकेपछि त्यो प्रतिवादी सांसद आलम, आफताब आलम हुनुहुन्छ, उहाँ सांसद हुनुहुन्छ। यो यदि चाहिँ राजनीतिक पहुँचमा रहेका व्यक्तिहरूलाई कारवाही नगर्ने हो र कानुनी कठघरामा, कानुनी दायरामा नल्याउने हो भने यसमा दण्डहीनताले प्रश्रय निश्चय नै पाउँछ। नेपालको संविधानको धारा 126(2 ले के भन्छ भने मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश अथवा निर्णयको सबैले पालना गर्नुपर्छ भन्ने व्यवस्था रहेको छ। यदि त्यो अदालतको निर्णय पालना हुँदैन भने, एउटा राजनीतिक व्यक्तिको आवरणबाट सधैँ लुकाइन्छ भने यो अदालतप्रति जनताको जुन जनास्था छ त्यो जनास्था त घट्छ नै। यदि यसो गरिएन भने पक्कै पनि भोलि अदालतले उहाँहरूलाई जस जसको यो जिम्मेवारी हो, जस्तो जिल्ला प्रहरी कार्यालयको, जिल्ला सरकारी वकिल कार्यालयको त्यो जिम्मेवारी हो, त्यो जिम्मेवारीबाट उहाँहरू पन्छिनुभयो भने पक्कै पनि एक दिन उहाँहरूले यसमा सजायको, उहाँहरूले पनि सजाय भोग्नुपर्ने अवस्था रहन्छ। किनभने कानुनले दिएको जुन अख्तियारी छ त्यो अख्तियारी कानुन बमोजिमको काम पुरा नगर्नु भनेको पनि के हो भनेदेखि त्यो एउटा अख्तियारीको दुरुपयोग हो। अख्तियारीको दुरुपयोग गर्नुपर्ने अवस्था जब सिर्जना हुन्छ त्यतिखेरको अवस्थामा उहाँहरूप्रति काहीँ न काहीँबाट अभाव, प्रभाव वा दबावको कारणबाट उहाँले गर्न सकिरहनु भएको छैन। त्यस्तो अवस्थामा नागरिक समाजको पनि भूमिका महत्त्वपूर्ण हुन्छ, पत्रकार मित्रहरूको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। सबै पक्षबाट उहाँहरू जब अन्याय पर्नु भएको छ, जसले आफ्नो छोराहरूको जिउँदै चाहिँ जिउँदो अवस्थामा इँटा भट्टीमा पोलिएको छ, त्यस्तो अवस्थामा एउटा राजनीतिक रङ्गबाट यो मुद्दालाई छुट्याइयो भने, यो मुद्दाको अनुसन्धान गरिएन भने नेपालमा चाहिँ कानुनी राज त हुँदैन हुँदैन। भोलि यस्ता घटनाहरूमा कसैले पनि सजायमा रहँदैनन्, उन्मुक्ति पाउँछन्। त्यस्तो अवस्थामा भनिन्छन् कसैलाई न्याय, कसैलाई ऐन, कसैलाई चाहिँ त्यो भावनाले सबैलाई ऐन हुनुपर्छ, कानुन बमोजिम सबैले सजाय भोग्नुपर्छ। यदि निर्दोष छ भने उसले सजायमा छुट पाउन सक्ने अवस्था विद्यमानता छँदैछ। त्यो कारणले गर्दाखेरि मेरो पनि निवेदन के हो भने यो मुद्दालाई चाहिँ सबै महानुभावहरूबाट साथ सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।